नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू तपाईहरूमाझ पस्किन गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। अब लागौँ आजका मुख्य मुख्य समाचारबाट।
गगनको राजीनामा बारे के भन्छन् प्रवक्ता चालिसे, यसबारे सब जानकारी। समानुपातिक सांसदहरूलाई प्रमाणपत्र प्रदान गरिँदै आजै राष्ट्रपतिलाई प्रतिवेदन बुझाउने। प्रकाश सपुतले रविलाई भने, इमान्दारिता कम्तीमा 5 वर्ष कायम रहोस् है। प्रधान सेनापति सिग्देलले किन गरे पूर्व प्रधान सेनापतिसँग छलफल, कारण यस्तो छ। अन्तर्जातीय विवाहको दुखद अन्त्य, झुन्डिएको अवस्थामा भेटिन् युवती, योजनाबद्ध हत्याको आरोप। रवि र बालेनले भर्खरै गरे यस्तो घोषणा। कसले कुन कुन मन्त्रालय पाउँदैछन्, यसबारे सब जानकारी। छानबिन आयोगको प्रतिवेदन अनुसार शीर्ष भ्रष्ट हत्यारा नेता पक्राउबारे आयो ठुलो खबर। सुरुमा कुन कुन नेता पक्राउ पर्दैछन्, यसबारे सब जानकारी। र गगन थापाले दिए काङ्ग्रेस सभापतिबाट राजीनामा, कारण यस्तो छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पदबाट राजीनामा दिएका छन्। सभापति थापाले उपसभापति विश्वप्रकाश शर्मा समक्ष बुधबार राजीनामा बुझाएका हुन्। सभापतिज्यूले राजीनामा पत्र उपसभापतिज्यूलाई बुझाउनु भएको छ। केन्द्रीय समिति बैठक भोलिका लागि आह्वान भएको छ। त्यही उक्त राजीनामाबारे छलफल हुन्छ, काङ्ग्रेसका एक पदाधिकारीले भने। सभापति थापाले राजीनामा दिएको पत्र पनि सार्वजनिक भएको छैन। शुक्रबारको केन्द्रीय समितिले स्वीकृत गर्ने वा नगर्ने भन्ने विषयमा छलफल र निर्णय गर्नेछ। काङ्ग्रेसले चुनावी समीक्षा र समीक्षा गर्न शुक्रबार दिउँसो 1 बजेका लागि केन्द्रीय समिति बैठक बोलाएको छ। सभापति थापाले चुनावी पराजयको जिम्मेवारी लिँदै पदबाट राजीनामा दिएका हुन्। फागुन 21 गते भएको प्रतिनिधि सभा चुनावमा सभापति थापा सर्लाही 4बाट पराजित भएका थिए। सभापति थापासहित चुनाव उठेका सबै पदाधिकारी पराजित भएका थिए। विशेष महाधिवेशन गरेको छोटो समयमा नै काङ्ग्रेस चुनावमा भाग लिएको थियो। निवर्तमान सभापति शेरबहादुर देउवा पक्ष विशेष महाधिवेशनमा सहभागी भएको थिएन। विशेष महाधिवेशनलाई लिएर देउवा पक्ष सर्वोच्च अदालत गएको छ र मुद्दा विचाराधीन रहेको छ। चुनावमा अधिकांश उम्मेद्वारहरू पराजित भएपछि सभापति थापाको आलोचना हुँदै राजीनामा माग गरिएको थियो। सभापति थापाले पनि उपसभापति विश्वप्रकाश शर्मासँगको भेटमा राजीनामा दिने बताएका थिए। त्यस्तै दर्शकबिन, धनुषामा 5 वर्षअघि अन्तर्जातीय प्रेम विवाह गरेर नयाँ जीवन सुरु गरेकी एक युवतीको रहस्यमय मृत्यु भएको छ। गणेशमान चारनाथ नगरपालिका 4मा 25 वर्षीय भीमा कुमारी महतो आफ्नै घरभित्र झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। भीमा कुमारी मङ्गलबार दिउँसो मृतक फेला परेकी हुन्। प्रारम्भिक रूपमा उनले आत्महत्या गरेको देखिएको छ, तर मृतकका माइती पक्षले हत्या भन्दै आपत्ति जनाएका छन्। मुकेश धनखोटी यादवसँग प्रेम सम्बन्धमा रहेकी विभागले 5 वर्षअघि भागेर विवाह गरेकी थिइन्। वैवाहिक जीवन बाहिरबाट सामान्य देखिए पनि भित्री रूपमा तनाव र पीडाले भरिएको आरोप परिवारजनले लगाएका छन्। मृतकका दाजु मनिष कुमार महतोका अनुसार विवाहपछि लामो समयसम्म सन्तान नहुँदा विभागमाथि निरन्तर मानसिक र शारीरिक यातना दिँदै आएको थियो। बहिनीलाई पटक पटक यातना दिएको दावी गर्दै उनले त्यही दबाव र उत्पीडनका कारण उनको ज्यान गएको आरोप लगाएका छन्। मृतकको शरीरमा निलडाम देखिएको भन्दै परिवारले घटनालाई योजनाबद्ध हत्या हुन सक्ने आशंका व्यक्त गरेको छ। घटनापछि आक्रोशित माइती पक्षले तत्काल प्रहरीमा पुगेर आत्महत्या दुरुत्साहनको मुद्दा दर्ता गराएका छन्। सोही जाहेरीका आधारमा प्रहरीले मृतकका पति मुकेश धनखोटी यादवलाई नियन्त्रणमा लिई अनुसन्धान सुरु गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका डीएसपी गणेश बमले घटनाको प्रकृति गम्भीर भएकाले विस्तृत अनुसन्धान भइरहेको र सबै कोणबाट छानबिन गरिने बताएका छन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता तथा गायक प्रकाश सपुतले पार्टी सभापति रवि लामिछानेलाई इमान्दारिता कम्तीमा 5 वर्ष कायम राख्न आग्रह गरेका छन्। मंगलबारदेखि ललितपुरको ग्वार्कोस्थित रोयल टुलिपमा सांसदहरूका लागि आयोजित अभिमुखीकरणमा सभापति लामिछानेको सम्बोधनलाई सकारात्मक लिँदै उनले बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो टिप्पणी गरेका हुन्। सञ्जालमा सभापतिसँग भएको भेटको एक भिडियो राख्दै सांसदहरूलाई प्रशिक्षण गर्ने क्रममा देखिएको ऊर्जा, इमान्दारिता, परिपक्वता र स्पष्टता कम्तीमा 5 वर्ष कायम राख्न आग्रह गरेका हुन्। उनले लेखेका छन्, आज नयाँ सांसदहरूलाई परीक्षण गर्ने क्रममा देखिएको ऊर्जा, इमान्दारिता, परिपक्वता र स्पष्टता कम्तीमा यो 5 वर्ष कायम रहोस् है रवि दाई। रासोपाको समानुपातिक बन्द सूचीमा प्रकाश सपुतको नाम समावेश भए पनि उनी सांसद भने बन्न सकेनन्। त्यस्तै दर्शकबिन, निर्वाचन आयोगले प्रतिनिधि सभा समानुपातिक प्रणालीबाट सांसद भएकाहरूलाई आज बिहान प्रमाणपत्र प्रदान गर्ने भएको छ। आयोगका प्रवक्ता सहसचिव नारायण प्रसाद भट्टराईले बिहान 11 बजे आयोगमा समानुपातिक प्रणालीबाट निर्वाचित भएका सांसदहरूलाई प्रमाणपत्र वितरण गर्ने जानकारी दिए। बिहान 11 बजे समानुपातिक प्रणालीबाट निर्वाचित हुनुभएका सांसदहरूलाई प्रमाणपत्र वितरण गर्ने कार्यक्रम तय भएको छ। प्रवक्ता भट्टराईले भने, समानुपातिक तर्फबाट प्रतिनिधि सभा 110 सांसद निर्वाचित हुन्छन्। आयोगले राजनीतिक दलहरूले प्राप्त गरेको मतका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई 57, नेपाली काङ्ग्रेसलाई 20, नेकपा एमालेलाई 16, नेपाली कम्युनिस्ट पार्टीलाई 9 तथा श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई 4-4 सांसद दिने निक्यौल गरिसकेको छ। आयोगका प्रवक्ता भट्टराईले बिहान प्रमाणपत्र वितरण गरेपछि दिउँसो प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धी प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाउने तय भएको जानकारी दिए। अपराह्न 4 बजे राष्ट्रपति कार्यालय शीतल निवासमा प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धी प्रतिवेदन बुझाउने समय तय भएको छ। आयोगले राष्ट्रपति पौडेललाई प्रतिवेदन बुझाएपछि साँझ 5:30 बजे पत्रकार सम्मेलन गरेर निर्वाचन सम्बन्धी सम्पूर्ण जानकारी दिने बताएको छ। गत फागुन 21 गते मुलुकभर प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएको थियो। आयोगले निर्वाचन सम्बन्धी नतिजा सार्वजनिक गरिसकेको छ। त्यस्तै दर्शकबिन, प्रधान सेनापति अशोकराज सिग्देलले पूर्व प्रधान सेनापतिसँग छलफल गरेका छन्। समसामयिक परिस्थितिका सम्बन्धमा उनले उक्त छलफल गरेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। सैनिक मुख्यालय जङ्गी अड्डामा भएको उक्त छलफलमा पूर्व प्रधान सेनापतिहरू प्यारजङ्ग थापा, गौर शमशेर राणा, राजेन्द्र छेत्री, पूर्णचन्द्र थापा र परशुराम शर्मा सहभागी थिए। बाँकी अपडेट।